श्रीमान रोजगारीको सिलसिलामा बाहिर हुन्छन् र उहाँले सानो एउटा चाहिँ पसल सञ्चालन गरिराख्नु भएको हुन्छ। त्यही पसल सञ्चालन गर्दै गर्दा अब चाहिँ एकजना गाउँका अब अभिभावक नै भन्नुपर्छ, त्यो पसलमा चाहिँ साँझ बिहान आउने एउटा आफ्नै गाउँघरको चाहिँ अभिभावक जस्तो मान्छेले अब केही अब श्रीमान बाहिर हुनुहुन्छ, अब त्यही उसमा चाहिँ अब श्रीमानको जुन कमाइ छ अथवा चाहिँ उहाँसँग भएको आर्थिक रकमहरू चाहिँ अब लेनदेनको कुराहरू हुन्छ। लेनदेनको कुराहरू भइसक्यो भन्दा पश्चात उहाँहरूले चाहिँ अब लगभग सोचे भन्दा पनि धेरै पैसा झन्डै 14 लाखभन्दा धेरै आर्थिक चाहिँ लेनदेन कारोबार भइसक्यो भन्दा पश्चात जब श्रीमान आउँदासम्म चाहिँ अब उहाँले नदिइसक्यो भन्दा पश्चात एकजना हुनुहुन्छ जो समाजसेवी पनि हुनुहुन्छ, उहाँको बारेमा चाहिँ उहाँ नै भन्नुहुनेछ र अहिले चाहिँ प्रहरीले उहाँलाई चाहिँ पक्राउ पनि गरिसकेका छ। उहाँले चाहिँ अब श्रीमान आउनुभन्दा 3 दिन अगाडि मात्रै टिकापुर कैलालीको एउटा राज होटेलमा बोलाएर त्यहाँ चाहिँ जबरजस्ती करणी गर्न खोजेको अथवा चाहिँ करणी भयो भन्ने कुराहरू चाहिँ को घटना बाहिर आइसक्यो भन्दा पश्चात आज हामी पत्रकार सम्मेलन मार्फत चाहिँ यहाँ उपस्थित भएका छौँ। सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु र बाँकी अब के भएको थियो त्यो घटनाको बारेमा चाहिँ हामी पीडितसँग नै बुझ्न चाहन्छौँ।
जस्तो के भएको थियो, अब तपाईँले यो अब कति भयो समय, के कसरी घटना घट्या जानकारी गराउनुहोस् त।
अमरावतीको एरियाभित्र एउटा सानो मेरो किराना पसल र सानो होटल पनि छ। त्यही पसलमा आइराख्दा उहाँ एउटा भग्रियाको डन्डी प्रसाद जैसी गाउँको एउटा अभिभावक जस्तै मान्छे हुनुहुन्छ उहाँ। उहाँले साँझ बिहान उता छतिउन सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ उहाँ,
पहिला हुनुहुन्थ्यो होइन,
पहिला हुनुहुन्थ्यो, अहिले साधना सभा पास भइसकेपछि उहाँ छाडिसक्नुभयो। छाडिसकेपछि मेरो अनि त्यही पसलमा आउने जाने खाने भइरहँदा उहाँले मबाट केही रकम 1-1.5 लाखदेखि सुरु गर्नुभयो। उहाँले
के भनेर माग्नु भएको थियो त्यो कुराहरूमा?
3%मा लिएर आऊ, तिमीलाई 2%बाट तिमी खाउली, तिमीलाई दिउँला भनेर त्यसरी भन्नुभयो।
कति रकम हो, अहिलेसम्म कति रकम लग्नु भएको छ उहाँले?
मेरो सबै मिलाएर 14,60,000 पुगिसकेछ।
14 लाख 60 पुग्यो। अब तपाईँले अर्को आरोप के लगाउनु भएको छ, जबरजस्ती करणीको कुरा पनि गर्नु भएको छ, हो कि होइन?
हजुर,
सत्य कुरा बोल्नु होला।
त्यो हो सर, कसरी हो भनेपछि अनि मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, बाहिरबाट अनि उहाँले पनि मलाई घरमा यति अब जाँदा उहाँ जाने बेला थाहा भएको कुरा हो, उहाँ पैसाको यो कारोबार हो। पैसा कारोबार हुँदा हुँदै उहाँ विदेशबाट अब एक साल बितेर फर्किने बेला उहाँ डन्डी प्रसाद जैसीले मेरो पसलमा आएर के भन्नुभयो भनेपछि 2080 11 महिना 20 गते तिम्रो बुढा पनि आउनु लाग्नु भए, मेरो अनि म टिकापुर जान्छु, त्यहाँ टिकापुर गएपछि तिमीलाई म जति छ तिम्रो सबै पैसा फिर्ता गरिदिन्छु, यो कुरा कसैलाई पनि थाहा नहोस्, बुढा आउँदासम्म सबै तिम्रो ऋण क्लियर गर, त्यहाँभन्दा पछि म तिम्रो बुढा आइसकेपछि म कसरी हुन्छ मिलाउँछु भन्नुभयो। भनिसकेपछि म 11 महिना 20 गते टिकापुर उहाँले पैसा लिन आउनु भन्नुभयो र म त्यहाँ टिकापुर आएकी थिएँ। आउँदै गर्दा टिकापुरको राज होटलमा उहाँले आउनु भन्नुभएको थियो। त्यहाँ साउनीले भन्नुभयो कि माथि कोठामा जानुभयो, जानुहोस् भन्दाखेरि म कोठामा गएँ। कोठामा गइसकेपछि अनि पैसा लिन आएको, पैसा दिनुहोस् भन्दाखेरि एकछिन बस कुराकानी गर, एकछिनपछि पैसा दिन्छु भन्नुभयो। मेरो बस्ने टाइम छैन, पैसा दिनुहोस् म जान्छु भन्दाखेरि उहाँले अब जबरजस्ती भन्नु मलाई अब आफ्नो इच्छा विपरीत आफ्नो मेरो उ गर्नुभयो र मैले सबै त्यो किटानी जारीमा मैले सबै आफ्नो कुराहरू दर्ता गरेकी छु
त्यतिखेर प्रतिवाद गर्नु भएन, यसो नगर्नुहोस् भनेर भन्नु भएन।
भने मैले भन्दाखेरि उहाँले भन्नुभयो कि डर त्रास धम्की दिनुभयो मलाई, यदि यो कुरा बाहिर लिक भयो भनेपछि मैले तिमीलाई के गर्छु भनेर भन्दाखेरि मैले आफ्नो इज्जत जोगाउन पनि मैले केही कुरा लुकाएँ श्रीमानसँग।
त्यो तपाईँ नै नजानुपर्ने, रुममा नजानुपर्ने, तल तल आउनुहोस् भन्नुपर्ने।
भन्नुपर्ने थियो, होटलको साउनीले भन्नुभयो माथि जानुभयो जानुहोस्, पैसा कारोबार हो भनेपछि माथि नै गएर कुरा गर्नुहोस् भनेर भन्नुभयो।
रातिको समयको दिउँसोको समय।
दिउँसो 2 बजे हो सर।
अन्त पैसा असुल नभएर आरोप लगाउनु भयो।
होइन सर, पहिला हो मेरो पैसा कारोबार हो, पैसा कारोबार हुँदा हुँदै मलाई अहिले आएर पैसा भन्दा पनि मेरो अब त्यही पैसा कारणले गर्दाखेरि मेरो इज्जतमा यतिसम्म दाग लाग्यो कि मेरो घरमा अब घरभन्दा त गाउँ समाज बस्ने लायक नै बनाएन त्यही मान्छेले।
11 महिना 20 गते भएको होइन?
हजुर,
अनि त्यसपछि तपाईँले तत्कालै जानकारी गराउनु पर्ने, तत्काल जानकारी गराउनु पर्थ्यो।
समाजसेवीहरूलाई अनि आफ्नो घर परिवारलाई पनि जानकारी गराउनु पर्थ्यो, प्रहरी प्रशासनलाई जानकारी गराउनु पर्थ्यो, अलिक ढिलो आएन र बाहिर?
जानकारी गराएको सर मैले त्यसरी मैले भएन कि मेरो यसरी पैसाको कारोबार छ, बुढा आउँदै हुनुहुन्छ, मेरो पैसा यसरी दिनु पर्यो गर्नु पर्यो भन्दाखेरि उहाँ आइसकेपछि पनि उता ओडामा गयौँ, ओडाकोले पनि सिफारिस पेस गर्नुभयो। गर्नुभएर उहाँले हामीले भन्नुभन्दा पनि उता इलाका गाउँको एउटा सानो पुलिस चौकी छ, त्यहाँ गएर छलफल गराइदिन्छु बरु त्यहाँ अनि निवेदन लेख भन्नुभयो। त्यहाँ लेख्दा पनि त्यो मान्छेले सहमतमा आएनन्। नआइसकेपछि म अगाडि बढ्छु भन्ने यस्तो कुरा गर्यो। कुरा गरिसकेपछि म त्यसपछि घर आएँ। म घर आइसकेपछि फेरि घरमा टर्चर हुन लाग्यो सर मलाई धेरै भइसकेपछि एउटा उता अत्तरियामा महिला सेफ हाउस छ भन्ने सुनेकी थिएँ मैले। अब मैले मर्नु न बाँच्नु भइसकेपछि एउटा केही उपाय दिन्छन् ती महिलाहरूले भन्ने सुनेकी थिएँ। सुनेपछि म त्यहाँ गएँ। त्यहाँ गएपछि उहाँको दिदीले मलाई सानो केही कुरा सम्झाउनु भयो, तिम्रो बुढालाई बरु म सम्झाउँछु, यताउता गर्छु, तिमीले यस्तो नराम्रो सोच दिनुहुन्न, जे घटना भयो अरू कसरी हुन्छ म अनि सल्लाह दिन्छु भनेर भन्नुभयो उहाँले। भनिसकेपछि अनि आएर अस्ति अनि अब अन्तिम अब मेरो त घर न घाटको भइसक्यो सर, म अब मेरो त गाउँमा बस्ने लायक पनि छैन, केही पनि छैन। टिकापुर डिएसपी सरसँग पनि बसेर हामीले सल्लाह लियौँ। उहाँले भन्नुभयो 4 घन्टासम्म भित्र उसलाई राखेर सोधपुछ गर्नुभयो। सब चिज गर्दा पनि उहाँ त्यो मान्छेले भने कि म अगाडि बढ्छु अनि म सहमतमा छैन भन्ने यस्तो कुरा गरिसकेपछि जबकि मेरो जिन्दगी सकिसकेपछि मैले होइन किटारी झाडी हालेको हो। मैले
पैसा इमान्दार दिएको भए तपाईँले त्यस्तो गर्नुहुन्थेन कि?
सुरु
जस्तो तपाईँले लिएको जो उहाँले दिनुभएको छ, जो कारोबार इमान्दार गरेको भए त्यस्तो गर्नुहुन्थेन कि त?
देला भनेर सुरु सुरुमा दियो गऱ्यो, अब पैसा भन्दा पनि अब पैसा दिन्छु भनेर आश्वासन देखाउँदै अब मेरो इज्जतमा दाग लागिसकेपछि दोषीलाई अब आफ्नो सरकार नेपाल सरकारले आफ्नो त्यसलाई पुरा कारबाही गर्ने आफ्नो मेरो त्यही भन्न
जस्तो त्यो भन्दाखेरि हजुर
जस्तो कि अब तपाईँको छिमेकी अथवा चाहिँ गाउँको चाहिँ अभिभावक दण्डीराज जोशी भन्नुभयो होइन, चिनजान कहिलेबाट थियो तपाईँहरू बिच?
चाहन्छु। हजुर, राम्रोसँग चिनजान भएको अब 3 साल जति भयो सर।
3 वर्ष भयो।
हजुर
राम्रोसँग भन्नाले अब तपाईँले चिन्ने अब गाउँको ठाउँको मान्छे हुन् अथवा राजनीतिदेखि लिएर समाजसेवी हुन् भन्ने हिसाबले त्यसरी चिन्नुभयो।
हजुर
अनि आर्थिक कारोबार चाहिँ अब कुन उसमा चाहिँ गर्नुभयो कि तपाईँले?
हजुर।
अब त्यतापट्टि जाउँ होइन, आर्थिक कारोबार तपाईँले अब एउटा पुरुष मान्छे श्रीमान घरमा हुनुहुन्न, तपाईँले किन दिनुभयो त्यो व्यक्तिलाई पैसा?
तिमीले भने कि मलाई घरमा समस्या छ, कसलाई पनि नभनिदेऊ, मेरो घरमा भनेपछि मलाई पनि नराम्रो हुन्छ, तिमीलाई जसरी हुन्छ म 3% दरले निकाल्यो तिमीलाई बरु म अनि त्यो पैसा बरु फिर्ता गरिदिन्छु, म जसरी हुन्छ मलाई निकालिदेऊ र कसलाई पनि नभन भनेर भन्नुभयो। भनिसकेपछि त्यहाँभन्दा पछि अरू रकम फेरि निकाल्दै भनेर भन्नुभयो। निकालिसकेपछि त्यो पैसा पनि ननिकालेपछि तिमीलाई यो पैसा पनि दिन्न म।
सुरुवातमा कति दिनुभएको थियो तपाईँले पैसा?
हुन्छ, मैले सुरुमा दिएको 1,45,000 हो।
घरमा जानकारी थियो कि नै? जस्तो तपाईँले आफ्नो श्रीमानलाई जानकारी गराउनु भयो भने पैसाको
छैन सर,
जानकारी गराउनु भएन।
छैन,
लिएको प्रमाणहरू दिँदाखेरि लिँदाखेरि एक किसिमको प्रमाण पनि चाहिन्छ, त्यो छ कि छैन?
त्यो पनि छैन सर। ब्याङ्कको स्लिपहरू छ अनि गाउँको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले पनि बनाउनु भएन र मबाट उहाँ मलाई दिएको र मैले पनि उसलाई दिएको बनाएन। त्यही नहुँदाखेरि अब तिमीलाई दिन्छु पैसा यस्तो यस्तो यहाँ आऊ भनेर भन्नुभयो। भन्दाखेरि अहिले मेरो अब न घर न घाटको बनायो त्यो मान्छेले मलाई।
अब जस्तो कि तपाईँले चाहिँ अब आर्थिक क्रियाकलाप अथवा चाहिँ यो व्यक्तिलाई चाहिँ तपाईँले पैसाहरू दिँदाखेरि श्रीमानलाई सोध्नु भएन, सासु ससुरालाई कसैलाई सोध्नु भएको थियो?
घरमा पनि सल्लाह गर्नु भएन।
थिएन सर, मैले कसलाई
आफ्नो मनोमानी हिसाबले चाहिँ दिनुभयो।
पनि नभन, म जसरी ल्याएको त्यस्तरी नै तिमीलाई फिर्ता गर्छु भनेर भन्यो।
अनि 1,45,000 तपाईँले दिनुभयो, त्योभन्दा पछि त्यो पैसा रिटर्न आइसकेपछि दिनुभयो कि अरू पैसा फेरि थप्दै जानुभयो?
त्यो पैसा फिर्ता गरिसकेपछि पछि फेरि निकालेको सर, त्यो पैसा लगेर फेरि फिर्ता गरेको।
1,45,000 उहाँले फिर्ता गर्नुभयो।
हजुर,
तपाईँले त्यो पैसा कहाँबाट अन्य ठाउँबाट निकाल्नु भयो कि आफ्नै हो?
अन्य ठाउँबाट निकालेको सर, मेरो एक रुपियाँ पनि होइन।
अन्य ठाउँबाट निकालिदिनु भयो।
हजुर,
3 वर्षसम्म तपाईँहरूको चाहिँ सम्बन्ध भयो अथवा चाहिँ अब अभिभावकको रूपमा अथवा गाउँले दाजुभाइ अथवा आफन्तको रूपमा चाहिँ चिनजान भयो। 3 वर्षको यो अन्तरालमा श्रीमान अब कहिले घर आउने अथवा चाहिँ बाहिरै हुनुहुन्थ्यो रोजगारी सिलसिलामा। जस्तो कि अब चैत्र 20 गते तपाईँमाथि जब अस्ति करणी भयो भन्ने कुराहरू गर्नुभएको छ, त्योभन्दा अगाडि उहाँसँग कुनै त्यस्तो सम्बन्धहरू थियो कि थिएन?
त्यस्तो सम्बन्ध थिएन सर मसँग
त्योभन्दा पहिला उहाँले त्यस्तो नराम्रो केही व्यवहार गर्नुभएको थियो?
नै, त्यस्तो केही पनि गर्नु, दोकानमा आउने जाने अनि खाने गइहाल्नुहुन्थ्यो, त्यस्तो नराम्रो केही पनि थिएन। अस्ति अब त्यसरी बोलाउँदाखेरि अब मैले पैसा देला नि त आउनु लाग्नु भएको छ, अब यतिसम्म डर धम्की बुढादेखि अब सबैले म टर्चर गर्नु भएको नि त घरमा मलाई, अब कसरी हुन्छ मेरो पैसा।
भने श्रीमानलाई यो कुरा जाने जानकारी छैन। श्रीमान आउन 3 दिन बाँकी थियो, 3 दिन चाहिँ अब कसरी हुन्छ आफ्नो हिसाब किताब चाहिँ मिलान गर्नुपर्छ भन्ने तयारीमा तपाईँ होटलमा जानुभएको।
हो सर, म त्यही हो। जाँदाखेरि उसले मलाई पैसा दिनुको साटोमा मेरो आफ्नै नै इज्जत लुटिसकेपछि अनि त्योभन्दा पछि म यसरी नै यहाँसम्म पुग्न बाध्य भएको हुँ सर, नत्र मलाई यो मिडियामा आएर बोल्न रहर थिएन सर मलाई।
अब तपाईँले चाहिँ प्रहरीमा उजुरी दिइसक्नु भएको छ होइन?
हजुर
प्रहरीले चाहिँ अब सम्बन्धित व्यक्तिलाई समाति पनि सकेका छ। अहिले अनुसन्धानका लागि चाहिँ जिल्ला चलान पनि गरेको कुरा हामी चाहिँ डिएसपी हिसाबबाट चाहिँ जानकारी पायौँ। र अबको माग के छ तपाईँको?
सर, मलाई पैसा पनि मलाई चाहिएन, केही पनि चाहिएन। जबकि मेरो घर न घाटको त्यसले बनाइसकेपछि त्यसलाई कडाभन्दा कडा कारबाही सरकारले गर्नु पर्यो, त्यति नै मेरो माग हो।
कानुनी कारबाही गर्नु पर्यो अनि पैसा तपाईँलाई दिनु परेन,
कानुनी कारबाही हजुर हो, पैसा मलाई चाहिएन।
तपाईँको लिएको त चाहियो पैसा होइन?
दिन्छ ठिक छ, उसले आफ्नो तरिकाले लगेको दिन्छ भने सर ठिक छ, त पैसाको त सम्बन्धै रहेन मलाई। अब त्यही पैसाले गर्दाखेरि मेरो घर न घटको बनाइसकेपछि त्यो पैसाको मलाई कामै छैन नि।
हुन्छ,
पैसा अब अरूको भन्नुभएको छ होइन, अब उनले पनि त तपाईँहरूलाई माग्ला नि त।
हजुर टर्चर छ सर घरमा मलाई धेरै न।
अब त्यहाँबाट पनि चाहिँदैन भन्नुहुन्छ, कसरी तिर्नुहुन्छ?
अब सर त्यसले पैसा कारोबार गर्दा गर्दै मलाई अब त्यो पैसाभन्दा पनि ठुलो मेरो इज्जतमा दाग लागिसक्यो नि त। अब कसरी हुन्छ उसले आफ्नो तरिकाले लगेका ऋणलाई उसले मिलाओस्, म माथि गरेको त्यसलाई कडाभन्दा कडा कारबाही होस् भन्ने मेरो यति मात्र हो। त्यसले जसरी मैले निकालेर ल्याइदिएँ सबैलाई थाहा छ, गाउँ समाजमा सबैलाई यदेखि ल्याएर यसलाई दिएको भन्ने मेरो
त्यसले त्यो तिर्ने स्रोत के हुन्छ? तपाईँ घर परिवारका मान्छेले तिर्दिन छोराछोरी
तिर्नुहुन्न कसले भने। मलाई घरमा बस्ने वातावरण नै छैन सर, अब घरबाट निकालिदिने उ गरिदिने।
कहाँबाट तिर्नु?
जस्तो कि तपाईँ चाहिँ घरबाट जुन होटेलमा बोलाइएको थियो टिकापुरको राज होटेलमा, त्यहाँ कति बजी पुग्नु भएको थियो?
म दिनको 2 बजे सर।
दिउँसो 2 बजे त्यहाँ आउनुभयो। त्यो होटेलमा त्योभन्दा अघि पछिका दिनहरूमा आउनुहुन्थ्यो कि आउनुहुन्थेन?
हजुर त्यसरी म आउँथेन कहिले पनि।
कहिले आउनु भएन?
नै हजुर नै नै हजुर।
खाजा खान अब त्यसरी जानुहुन्थ्यो कि जानु भएन? पहिलो दिन थियो त्यो दिन।
त्यही दिन तिमीले पैसा लिन यसरी आऊ सर भनेर भन्दाखेरि अब मलाई त अर्काको ऋण निकालेको छु मैले, त्यो ऋण तिर्नु बुढो आउँदासम्म त्यो अर्काको ऋण फाइनल गरौँ भन्ने सोच सर मेरो। अब त्यो भन्दा भन्दै पनि अहिले उसको मान्छेहरूले के भन्छ, डर धम्की दिएर हामीसँग पावर छ, पैसा छ, सब चिज छ, त्यसलाई एक हप्ताभित्र भए पनि हामी आफ्नो मान्छेलाई छुट्याएर ल्याउँछु भन्ने कुरा गर्नुभयो।
कुनै पार्टीसँग आबद्ध व्यक्ति हुन्थ्यो जोशीजी,
नेपाली काङ्ग्रेसको क्रियाशील मात्र हो, क्रियाशील सदस्य मात्र हो सर,
क्रियाशील सदस्य, अनि कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्थ्यो?
छैन
अब जस्तो कि त्यो साउनीले हजुरलाई चाहिँ होटलको कोठामा पठाउनुको कारण के रहेछ?
सर। मैले अब म यसरी पैसा लिन आएको आउँदै थिएँ, ती कहाँ भन्दा भन्दाखेरि कोठा नम्बर 103 मा हुनुहुन्छ, त्यहाँ जानुहोस् भनेर भन्नुभयो। भनिसकेपछि अब कारण सर तिनले कसरी के गर्यो त्यो मलाई थाहा भएन, म आफ्नो तरिकाले पैसा दिएला भन्ने हिसाबले सर गएको हो म।
कोठा नम्बर याद छ?
हजुर 103 नम्बर कोठा।
कति नम्बर कोठा? तपाईँले त्यहाँ कोठामा गइसक्यो भन्दा पछि अब पैसा माग्नुभयो या अन्य कुनै संवादहरू कुराकानी भयो कि?
मैले भने कि म बस्ने टाइम छैन, मलाई पैसा दिनुहोस् भनेर भने मैले। भन्दाखेरि उहाँले भन्नु एकछिन बसेकै कुराकानी गर, कुराकानी गर, अनि जाउला नि भर्खर आऊ भनेर भन्ने यस्तो कुरा गर्यो।
कति वर्ष
आधी घन्टा जति बस्यो होला
अब त्यहाँ होटलबाट बाहिर आइसक्यो भन्दा पछि तपाईँले कमसेकम अब हुन्छ होटल साउनीलाई हुन्छ अथवा चाहिँ कोही आफन्तलाई बोलाएर ल म माथि यो समस्या आयो भन्न पनि सक्नुहुन्थ्यो नि त।
सर। सकिन्थ्यो। त्यो मान्छेले के भने मलाई यसरी यहाँ गइसकेपछि त्यस्तो कुरा कसैलाई पनि नभन, यहाँभन्दा भन्दा पछि म कसरी हुन्छ तिमीलाई दिन्छु भनेर भनिसकेपछि अनि मैले कसैलाई पनि आफ्नो लाज डरले
अब पैसा पाउने प्रलोभनमा चाहिँ अब तपाईँ पनि चुप लाग्नु।
आफ्नो जिन्दगी सकियो। हजुर सर भयो। उहाँको मान्छेले भनिराख्नु भएको छ कि मेरो मान्छेलाई म पावर लगाएर पैसा लगाएर जसरी हुन्छ हामी छुटाउँछौँ, तैँले के गर्छस् भनेर जस्तो धम्की दिनुभयो। मलाई त्यो पावर पैसासँग सर सम्बन्धित भएन। मलाई जसरी हुन्छ त्यसले मलाई यहाँसम्म मेरो न घर न घाटको मलाई बनाएको छ, त्यसलाई कडाभन्दा कडा कारबाही सरकारले गरोस् भन्ने।
तपाईँको बच्चाहरू पनि छ होइन? अब लेनदेनको कारोबार गर्नुभयो, श्रीमानलाई सोध्नु भएन, सासु ससुरालाई सोध्नु भएन, अब आफूलाई के लाग्छ मैले चाहिँ यो ठुलो गल्ती गरेँ जस्तो महसुस हुन्छ कि हुँदैन?
सर गल्ती गरेँ, मैले बाँच्नुभन्दा मैले बरु मर्नै ठिक छ जस्तो अवस्था पुर्याइसक्यो त्यो मान्छेले मलाई।